भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोऽस्मि मुनित्रयम्। अब हामीहरूले सबैभन्दा पहिला सम्पूर्ण पाणिनीय व्याकरणमा आवश्यक जो संज्ञाहरू छन्, संज्ञाहरू कुनै चाहिँ स्थल विशेषका लागि मात्र बताइएका छन् हैन, कुनै चाहिँ जुनै पनि कुनै संज्ञाहरू त्यस्ता छन् जसको प्रयोग प्रायः सबै प्रक्रियामा हुन्छ। त्यस्ता सामान्य संज्ञाहरूलाई भट्टोजी दीक्षितले एउटा प्रकरणमा राखिदिनु भएको छ, संज्ञा प्रकरण भनेर है त। भगवान पाणिनिकै सूत्रहरू तर व्याख्या गर्ने क्रममा चाहिँ ती आवश्यक संज्ञा सूत्रहरूलाई एक ठाउँमा राखिदिनु भयो। त्यसका आधारमा हामीले ती सर्वसामान्य संज्ञाहरूलाई पहिला हामी बुझ्दछौँ है त। पहिलो संज्ञा हो इत। संज्ञाको नाम के हो? इत है। संज्ञा भन्ने शब्द त हामी सबैले बुझेका छौँ नि, बुझेका छैनौँ भने सोद्धा हुन्छ।
नाम हो गुरुमाता।
जस्तै नाम, हजुर, संज्ञा भनेको नाम। अब पाणिनिजीले प्रक्रिया साध्नका लागि, प्रक्रिया सम्पन्न गर्नका लागि ठाउँ ठाउँमा वर्ण विशेषहरूको इत नाम राखिदिनुहुन्छ। इत एउटा संज्ञा हो। अब कस्ता कस्ता वर्णहरूको कस्तो कस्तो स्थितिमा इत यस्तो संज्ञा हुन्छ र त्यसको फल के हो, त्यो संज्ञा गर्नाले हामी के के कार्यहरू गर्न सक्दछौँ, यसका विषयमा हामी अलिकति यहाँ पढ्छौँ है त। 7-8 वटा सूत्र छन्। पहिलो सूत्र हो उपदेशे जनुनासिक इत है त। उपदेशे जनुनासिक इत, यो पाणिनिजीको सूत्र हो है। अब यो सूत्रबाट हामीले अर्थ बुझ्नु छ। सूत्रबाट अर्थ बुझ्नका लागि सूत्रमा जति पनि शब्दहरू छन् ती शब्दहरूलाई अलग अलग पहिला हामीले खोज्नु पर्यो। उपदेशे भनेर लेखिएको छ, अनि अच, अनि अनुनासिकः इत, यी अलग अलग शब्द भए यो सूत्रमा। एकैचोटि भन्दा चाहिँ उपदेशे जनुनासिक इत यसरी भनिन्छ। अलग अलग पद खोज्नु पर्दा चाहिँ कसरी भन्नु पर्यो? उपदेशे अच अनुनासिकः इत है त। अब यो सूत्रको अर्थ के हो भन्ने बुझ्नका लागि पहिला उपदेश भनेको के हो बुझ्नु पर्यो। उपदेश भनेको हामीहरूलाई सामान्यतया के थाहा छ? गुरुहरू आचार्यहरूले गरेको उपदेश, उहाँहरूले दिएको उपदेश भन्ने बुझ्दछौँ होइन, ज्ञान भन्ने बुझ्दछौँ। तर यहाँ त्यति मात्रै अर्थ छैन। यहाँ चाहिँ के अर्थ छ त भन्दा चाहिँ यस पाणिनीय व्याकरणका जो मुख्य आचार्यहरू हुनुहुन्छ नि, तीन आचार्यहरू को को हुनुहुन्छ होला? हजुरहरूले पक्कै याद राख्नु भएको छ, भन्नुहोस् त, अनम्युट गरेर भन्न सक्नुहुन्छ। पाणिनीय व्याकरणका तीनजना मुनिहरू आचार्य,
पाणिनि अनि पाणिनि, वररुचि अनि पतञ्जलि।
हजुर, पाणिनि, वररुचि अनि पतञ्जलि।
पतञ्जलि।
यी आचार्यहरूको जो प्रथम उपदेश हुन्छ, यहाँहरूले बताएको जो वाक्यहरू छन्, जो प्रत्ययहरू छन्, ती सबैलाई हामीले उपदेश भनेर बुझ्दछौँ। ठिक, उपदेश भनेर बुझ्दछौँ। जस्तै आचार्य पाणिनिले सूत्रहरूमा प्रत्यय पढ्नुभयो, ती प्रत्यय उपदेश भए। कहीँ कहीँ आदेश भनेर पढ्नुहुन्छ, ती उपदेश भए। भन्न खोज्नुको अहिले हजुरलाई ती नयाँ नयाँ शब्द छन्, अप्ठ्यारो लाग्न सक्छ होइन, त्यहाँ विश्लेषणमा नजाउँ। यति मात्रै बुझ्नुहोस्, पाणिनि, कात्यायन र पतञ्जलि आचार्यहरूका व्याकरण सम्बन्धी जो जो पनि प्रथम उच्चारण छ त्यसलाई हामी के भन्छौँ त? उपदेश भन्छौँ है त। अब सूत्रको वृत्ति बुझौँ। उपदेशे भनेको उपदेश अवस्थामा जुन अच अनुनासिक हुन्छ, उपदेश अवस्थामा अनुनासिक जो अच छ त्यस अचलाई इत् संज्ञा गरिन्छ। के गरिन्छ? इत् संज्ञा गरिन्छ। अच अनुनासिक हुन्छ अनि अननुनासिक पनि हुन्छ। स्मरण गर्नुहोला, हामीले पढिसकेका छौँ हैन। अच अनुनासिक पनि हुन्छ, अननुनासिक पनि हुन्छ। यी तिनै आचार्यहरूका प्रथम उच्चारणमा यदि अच अनुनासिक छ भने त्यसको चाहिँ के हुन्छ त? इत यस्तो संज्ञा हुन्छ। यो सूत्रको अर्थ यति नै हो। अब उदाहरणबाट हामीले अझै स्पष्टतया बुझ्न सक्छौँ। हामीहरूले सुप प्रत्ययहरू भनेर प्रत्याहार देखेका थियौँ नि हैन, 21वटा प्रत्यय थिए त्यसमा, सु, औ, जस इत्यादि। पहिलो प्रत्यय के हो? सु। यो सु चाहिँ पाणिनीजीले जस्तो उच्चारण गर्नुभएको थियो, पाणिनीजीको प्रथम उच्चारणमा सु यस्तै रूपमा छ, सु, औ, जस, अम, औ, शस यसरी पढ्नु भएको छ पाणिनीजीले है त। त्यही भएर उहाँको प्रथम उच्चारणमा सु यो उपदेश भयो। उपदेश अवस्थामा सुको जो उ छ यो अनुनासिक छ, अनुनासिक छ। यद्यपि सु जस्तो उच्चारण गर्नुपर्ने हो, तर यस्तै व्यवहार भई आइरहेको छ, हामी सु नै भन्छौँ भन्न चाहिँ, तर यो के हो? अनुनासिक हो। अनुनासिक सुमा जो उ छ त्यसलाई के हुन्छ त? इत संज्ञा गरिन्छ, इत नाम राखिन्छ। र इत नामको फल के भयो त भन्दा लोप। पहिलो फल जहाँ जहाँ पनि जुन जुन सूत्रले पनि इत भनेर नाम राखिदिन्छन् ती वर्णहरू देखिँदैनन् भनेर बुझ्दा हुन्छ। बुझ्नुभयो? यो प्रत्ययमा यस वर्णको इत संज्ञा हुन्छ भन्नुको तात्पर्य हो अब यो वर्ण त्यस प्रत्ययमा देखिँदैन, उच्चारण कालमा थियो तर अगाडि गएपछि त्यसको दर्शन हुँदैन। बुझ्नुभयो? अब राम यो छ, प्रातिपदिक छ, सुप्रत्यय गरिन्छ। यो सुमा जो उ छ त्यसको इत संज्ञा भयो, उपदेशे जनुनासिक इत भन्ने सूत्रले। जब इत संज्ञा हुन्छ, इत संज्ञाको फल के त भन्दा जुन वर्णको इत संज्ञा भएको छ त्यसको लोप हुन्छ। लोपको भन्नुको तात्पर्य नदेखिनु, त्यो त्यहाँबाट हट्दछ। अतः राम सु थियो, जब उकार जान्छ रामस बनिदिन्छ। के भन्छ? रामस। यही रामस अगाडि गएर रामः भन्छ हैन। यसै प्रकारले रामः, कृष्णः, लक्ष्मीः, श्यामः यी सबै शब्दमा विसर्ग देखिन्छ नि। यो विसर्ग भनेको हाम्रो सुको विसर्ग हो। यस्तै प्रकारले अर्को एउटा प्रत्ययको उदाहरण हजुरहरूलाई दिन्छु। वती भन्ने एउटा प्रत्यय छ। वती, वती भन्ने प्रत्यय त्यो जस्तै भन्ने अर्थमा हुन्छ। कुन अर्थमा हुन्छ? जस्तै, राम श्याम जस्तै छ भनेर भन्नु पर्यो भने संस्कृतमा के भन्नुपर्छ? रामः श्यामवत् भनिन्छ। के भनिन्छ? रामः श्यामवत्। व्याकरण सजिलो छ। कस्तो व्याकरण सजिलो छ कि अप्ठ्यारो छ? अप्ठ्यारो छ।
अप्ठ्यारो छ, अप्ठ्यारो छ।
अब उपमा दिनुपर्दा उदाहरण कस्तो अप्ठ्यारो छ भन्दा के भन्नुहुन्छ? के जस्तै अप्ठ्यारो छ भन्दा के भन्नुहुन्छ?
द्रविड जस्तै हुनु।
व्याकरण गणित जस्तै अप्ठ्यारो छ, एउटा उदाहरण लिउँ हैन। भन्नुपर्दा कसरी भन्नु पर्यो त? व्याकरणम गणितवत् क्लिष्टम अस्ति भन्नु पर्यो।
कसरी भन्नु पर्यो? व्याकरणम गणितवत। यो वाक्य हजुरहरूले याद गर्न जरुरी छैन, यो वत मात्रै बुझाउँदैछु है हजुरहरूलाई। वत भनेको वती प्रत्यय हो। कुन प्रत्यय हो? वती। जब पाणिनिजीको जो प्रथम उच्चारण हो त्यसमा वती प्रत्यय छ। के छ? तेन तुल्यम क्रिया चेत वतिहि। यो सूत्र हो पाणिनिजीको। यो सूत्रमा पाणिनिजीले वती भनेर पढ्नु भएको छ है। भनेपछि प्रथम उच्चारण भयो वती। उपदेश के भयो? वती। उपदेश अवस्थामा अनुनासिक अच भनेको वतीको इ, इकारको के हुन्छ? उपदेशे जनुनासिक इत भन्ने सूत्रले इत संज्ञा हुन्छ। इत नाम राखिन्छ। इत नामको फल के त? पहिलो फल हामीले सुमा उकारको इत संज्ञा गरेपछि के गरेका थियौँ?
लोप गरे।
लोप गरेका थियौँ।
लोप भयो त,
लोप भनेको नदेखिनु।
हट्यो।
त्यस्तै यहाँ पनि वतीको इकारको इत संज्ञा भएपछि के हुन्छ त? लोप भइदिन्छ, देखिँदैन। ठिक यही हो।
यो उपदेशहरूको पहिचान चाहिँ कसरी गर्ने?
हजुर, उपदेशहरूको पहिचान कसरी गर्ने भन्दा जहाँ अगाडि बुझ्नका लागि यहाँ धातु, हामीले धातु पाठ छ भनेर पढेका थियौँ नि, जति पनि धातुहरू छन् त्यो धातुहरू जसरी बताइएका छन् त्यो उपदेशावस्था हो। पाणिनिजीले जसरी पढ्नु भएको छ त्यो उपदेशावस्था हो। सूत्र जसरी पढिएका छन् त्यो उपदेशावस्था हो। गणपाठ जसरी पढिएको छ त्यो उपदेशावस्था हो, हैन? तत्तत् सूत्रमा पाणिनिजीले जति पनि प्रत्ययहरू बताउनु भएको छ, जस्तै हामीले सु प्रत्यय भन्यौँ, वति प्रत्यय, यी सबै उपदेशावस्था हुन्। आगम, प्रत्यय, आदेश, यी सबै के हुन्? उपदेश हुन्, हैन? कुल मिलाएर के आउँछ त भन्दा यी तीन आचार्यहरूका प्रथम उच्चारण नै उपदेश हुन् भन्ने आउँछ, हैन? अब कुन कुन भनेर याद गर्नुपर्दा चाहिँ सबै आगमहरू, सबै प्रत्ययहरू, सबै आदेशहरू भनेर त्यसरी बुझ्दा हुन्छ, है त। यहाँ आगम भनेको पाञ्चरात्रागम जस्तो आगम होइन नि। यो आगम भनेको व्याकरण प्रक्रियाका लागि अगाडि अहिले सन्धि प्रकरणमा हामी राम्ररी बुझ्छौँ, अहिले यसको विश्लेषणमा नजाउँ है। तर आगम भन्ने कुनै हुन्छ, पदार्थ हुन्छ, प्रत्यय भन्ने र आदेश भन्ने अलग अलग यी पदार्थहरू छन् भनेर चाहिँ बुझौँ है त। ल ठिक छ। हामीले कुन संज्ञा पढ्दैछौँ? इत संज्ञा पढ्दैछौँ। इत संज्ञा गर्ने पहिलो सूत्र हामीले पढ्यौँ। यस सूत्रले कसको इत संज्ञा गर्छ त भन्दा उपदेश अवस्थामा जहाँ जहाँ पनि अनुनासिक अच भेटिन्छ त्यस अचको चाहिँ इत संज्ञा गरिदिन्छ। इत संज्ञा गर्नुको फल के हो? पहिलो फल है, अरू पनि फल हुन सक्छन्, तर इत संज्ञा हुँदा बित्तिकै हुने फल के त भन्दा चाहिँ लोप है।
लोप।
यो चाहिँ बिर्सिनु भएन। जहाँ जहाँ पनि इत संज्ञा हुन्छ त्यहाँ त्यहाँ त्यस वर्णको के हुन्छ? लोप भइदिन्छ। स्पष्ट भयो यो कुरा? अगाडि हामी फेरि फेरि दोहोऱ्याउँछौँ है, अर्को सूत्रमा फेरि दोहोऱ्याउँछौँ, चिन्ता नगर्नुहोस्। अब अर्को सूत्र के छ त हाम्रो भन्दा हलन्त्यम। कुन सूत्र छ? हलन्त्यम। यो अगाडि जो नम्बर दिइएको छ नि, यसको तात्पर्य हामीले बुझेका छौँ कि छैनौँ? एकचोटि हामीले चर्चा चाहिँ गरेका थियौँ, हजुरहरूले भन्न सक्नुहुन्छ?
त्यो अध्याय हो, अनि त्यहाँदेखि पाद हो,
पहिलो नम्बर चाहिँ अध्याय हो। हजुर,
अर्को भनेको पाउ हो, अर्को भनेको सूत्रको सङ्ख्या हो।
सूत्रको त्यो पाउभित्र पनि कुन नम्बरमा छ, हैन, कुन सङ्ख्यामा छ, हो त्यो सङ्ख्या हो। भनेपछि हलन्त्यम जो सूत्र छ प्रथम अध्यायको तेस्रो पाउको तेस्रो सूत्र भयो। ठिक। अब हलन्त्यम सूत्रमा अलग अलग पद खोज्नु पर्दा कतिवटा पद भेटिन्छन् त भन्दा दुईवटा छन्, एउटा हल अनि अर्को अन्त्यम। हल अनि अन्त्यम दुईवटा पद छन्। यी दुईवटा पदले मात्र यस सूत्रको अर्थ जान्न सकिँदैन।
अनि के गर्नु पर्यो त भन्दा चाहिँ हामीले अनुवृत्ति ल्याउनु पर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? अनुवृत्ति ल्याउनु पर्ने हुन्छ। अनुवृत्ति भनेको के रहेछ हजुरहरूले भन्नुहोला?
योभन्दा अगाडि पढेको।
अनुवृत्ति भनेको माथिल्लो सूत्रबाट तल्लो सूत्रमा पनि त्यही कुनै शब्दहरू झार्नुलाई
हजुर, माथिल्लो सूत्रबाट अगाडिका सूत्रमा कुनै पनि पदहरू, कुनै पनि शब्दहरू ल्याइन्छ भने त्यसलाई अनुवृत्ति भनिन्छ।
अनुवृत्ति।
अब हलन्त्यमको संख्या हो 1 3 3। यो भन्दा पहिला जो सूत्र छ उपदेशे जनुनासिक इत, यसको संख्या थियो 1 3 2, भनेको हलन्त्यम भन्दा पहिलो सूत्र उपदेशे जनुनासिक इत। यस सूत्रबाट कुन कुन पदको अनुवृत्ति जाँदैछ त भन्दा चाहिँ उपदेशे गयो अनि इत पनि गयो। ठिक, अब हामीसँग चारवटा पद भए, उपदेशे, अन्त्यम, हल, इत। अर्थ के भयो? उपदेशावस्थायाम, उपदेश अवस्थामा अन्तिम हल वर्णको इत संज्ञा हुन्छ। अब चाहिँ सूत्रको अर्थ बन्यो। अनुवृत्ति ल्याएपछि चाहिँ अर्थ पूर्ण हुन्छ। उपदेश भनेको पूर्व सूत्रमा हामीले जे पढेका थियौँ त्यही हो उपदेश भनेको, है त। अनि अर्को इत संज्ञाको तात्पर्य, इत संज्ञाको फल पनि पहिलो सूत्रमा हामीले जसरी पढ्यो त्यही नै हो। पहिलो फल के त इत संज्ञाको भन्दा लोप। जुन वर्णको इत संज्ञा हुन्छ त्यही वर्णको लोप भइदिन्छ। लोप भनेको नदेखिनु, अदर्शन। अब उदाहरण हेर्नु है त। ऐउण सूत्र छ, के छ? ऐउण। मास्टर सूत्रहरूमध्ये पहिलो सूत्र हो नि त, होइन? ऐउण। यसमा अन्तिम हल वर्ण के छ भन्नुहोस्?
ण छ। ण।
ण छ। ण हल हो अनि अन्तिम पनि हो। हल हो कि होइन त्यो पक्का छ नि?
छ, खुट्टो तानेकाले गर्दा।
होइन होइन, यहाँ खुट्टो तानेकालाई हल भन्ने होइन, हल प्रत्याहार हो।
होइन।
हल प्रत्याहारमा कुन कुन वर्ण आउँछन्?
देखि त अच छोडेर सबै आउँछ होइन? हो, अच वर्ण हय ए हय वरलाई
होइन होइन, ह कहाँबाट सुरु भयो? हय वर्णको हदेखि सुरु हुन्छ अनि हलको लसम्म भनेपछि सबै व्यञ्जन वर्ण हल प्रत्याहारमा आउँछन् है।
अचलाई छोडेर सबै आउँछ।
हल भनेको सबै व्यञ्जन वर्ण। योभन्दा पहिलो सूत्र उपदेशे अच भन्थ्यो, त्यसले चाहिँ अचको संज्ञा गर्दथ्यो भने यस सूत्रले चाहिँ कसको संज्ञा गर्दैछ? हल वर्णको संज्ञा गर्दछ। तर हल कस्तो हुनु पर्यो त भन्दा उपदेशावस्थामा अन्तिममा पढिएको हुनु पर्यो। कुनै पनि प्रत्ययको अन्तिममा हुन सक्छ, कुनै पनि आगमको अन्तिममा हुन सक्छ, कुनै पनि धातुको अन्तिममा हुन सक्छ, कुनै सूत्रको अन्तिममा हुन सक्छ। ठिक यसरी अन्तिम जो हल छ त्यसको हामी के गर्छौँ त? इत् संज्ञा गर्छौँ। अब ऐउण यो सूत्रमा अन्तिम हल वर्ण ण को इत् संज्ञा गरेर अ इ उ मात्रै रहन्छ। त्यो अन्तिम जो इत् संज्ञक ण हो त्यसका त्योसँग जो प्रथम अक्षर छ अ, यी दुईलाई मिलाएर हामीले के बनाएका थियौँ? प्रत्याहार बनाए। ठिक, अब अर्को उदाहरण हेरौँ है त। हामीले तिङ प्रत्ययहरूको तालिका हेर्दा चाहिँ 18वटा प्रत्यय देखेका थियौँ। तिपबाट प्रारम्भ भएर महिङको ङसम्म है। अब यो महिङ प्रत्ययलाई लिउँ है। उच्चारण उपदेशावस्थामा प्रथम उच्चारण अवस्थामा महिङ भनेर आचार्यले पढ्नु भएको छ। कसरी पढ्नु भएको छ? महिङ ङसँगै पढ्नु भएको छ। तर यस महिङमा जो ङ छ यो उपदेशावस्थामा अन्तिम हल भयो कि भएन? अन्तिम हल भयो भयो। त्यही भएर यसको के हुन्छ त? इत् संज्ञा हुन्छ। इत् संज्ञा हुनुको तात्पर्य के भयो? यसको दर्शन हुँदैन, लोप भइजान्छ। बुझ्नुभयो? त्यही भएर जहाँ जहाँ पनि मही प्रत्यय, महिङ प्रत्यय लाग्छ, हामी ङकारको श्रवण गर्दैनौँ। मही, धीमहि, यजेमहि, हैन, त्यसरी प्रयोग हुन्छ है त। बुझ्नुभयो? अलिअलि यसको फेरि प्रयोग अभ्यास गर्नुभयो भने हजुर आउँछ।
अब एकचोटि फेरि भन्नु।
ल, हामीले बुझ्नुपर्ने के त भन्दा इत भनेको एउटा संज्ञा हो। इत संज्ञा गर्ने हामीले दुईवटा सूत्र पढ्यौँ। अचको पनि इत संज्ञा हुन्छ, कब? जब उपदेशावस्थामा अनुनासिक होस् तब उसको के हुन्छ? इत संज्ञा हुन्छ। हल वर्णको पनि इत संज्ञा हुन्छ, तर कब हुन्छ? जब उपदेशावस्थामा अन्त्य रूपमा उसको पाठ होस्, अन्तिम वर्णको रूपमा यदि त्यसको पाठ छ भने मात्रै के हुन्छ? इत संज्ञा हुन्छ। दुईटा अलग अलग सूत्र छन्। अब यी सामान्य सूत्र भए, अरू पनि सूत्र छन् इत संज्ञा गर्नका लागि, ती सूत्रहरू हेरौँ है त। जस्तै आदिर इटु डवह, कसैले भन्नुहोस् त, यो सूत्र भन्नुहोस् त, एकचोटि उच्चारण गर्नुहोस् त।
आदिर इटु डब।
आदिर इटु डवह है त। ल ठिक छ। अब सूत्र देख्दा चाहिँ हामीलाई अर्थ थाहा हुँदै छैन। पहिले हामीले के गर्नु पर्यो? अलग अलग पद चुन्नु पर्यो। कति कति कुन कुन पद छन् त भन्दा चाहिँ आदिहि, अर्को पालि मैले यहाँ पदच्छेद पनि लेख्छु है, हजुरहरूलाई अझै सजिलो हुन सक्छ। आदिहि एउटा पद भयो, इटु डवह अर्को पद भयो, ठिक। आदिहि अनि इटु डवह। अब यतिले मात्रै त सूत्रको अर्थ हुँदैन, बुझिएन। के गर्नु पर्यो त भन्दा हामीले अनुवृत्ति ल्याउनु पर्यो। यस सूत्रभन्दा माथिका सूत्रबाट सापटी माग्नु पर्यो, पदहरू ल्याउनु पर्यो। अब यस सूत्रमा कहाँ कुन कुन सूत्रबाट अनुवृत्ति आउँछ त भन्दा चाहिँ उपदेशे जनुनासिक इत भन्ने जुन सूत्र थियो त्यो 2 नम्बरको सूत्र थियो, 1 3 2 थियो। यो सूत्र चाहिँ 1 3 5 छ है त। त्यहाँ उपदेशे जनुनासिक इत भन्ने सूत्रबाट उपदेशे अनि इत यी दुईवटा पदहरू यहाँ ल्याइन्छन्, अनुवृत्ति गरिन्छ। अनुवृत्ति गरेपछि अब वृत्ति भनेको अर्थ बन्दछ, सूत्रको अर्थ बन्दछ। कसरी? उपदेशे भनेको उपदेशावस्थामा, आदिहि, आदि भनेको नेपालीमा जस्तो आदि शब्द हो त्यही हो। नेपालीमा आदि भनेको के हो?
सुरुको।
सुरुको, पहिलो। हजुर, यहाँ पनि त्यही हो हैन। उपदेशावस्थामा पहिलो इ, पहिलो टु अनि पहिलो डु, यी सबैको के हुन्छ त? इत संज्ञा हुन्छ। ठिक। अब इ भनेको य इ, इ, यमा इकारको मात्रा इ, यस्तै वर्ण छ। यो जहाँ जहाँ पनि इ यस्तो भेटिन्छ आदिमा, हामीले त्यसको के गर्न सक्नेछौँ त? इत संज्ञा गर्न सक्दछौँ। अनि टु भन्यो, टु भनेको के हो भन्दा टु पनि एउटा यहाँ के भयो? टमा उकारको मात्रा टु, जहाँ जहाँ पनि टु यस्तो देखिन्छ हामीले त्यहाँ के गर्न सक्ने भयौँ? इत संज्ञा गर्न सक्ने भयौँ। यस्तै प्रकारले do, do पनि ड अनि उ, डकारमा उकारको मात्रा छ डु, यसको पनि इ, टु, do, यी तिनवटा को के हुने भयो त? इत संज्ञा हुने भयो। कब? शर्त पनि छ, जतासुकै जथाभावी हामी इत संज्ञा गर्न सक्दैनौँ। कति बेला इत संज्ञा गर्छौँ? जब उपदेशावस्थामा पहिलो वर्णका रूपमा हामीले देख्दछौँ तब मात्रै। उदाहरण हेरौँ है त। धातु पाठ छ, कसले बनाउनु भएको हो धातु पाठ? भन्नुहोस् त। धातु पाठ पाणिनीजीले।
पाणी पाणी।
हजुर, पाणिनीजीको धातु पाठ छ, धातुहरू त्यहाँ राख्नु भएको छ। हो, ती धातुहरूमा एउटा धातु छ यहाँ ईश्विदा गात्र प्रक्षरणे।
पसिनालाई इङ्ग्लिसमा के भनिन्छ भन्नुहोस् त? म्युटमा हुनुहुन्छ सबैजना।
स्वेट भनिन्छ।
हजुर,
स्वेट।
स्वेट भन्नुहुन्छ होइन?
स्वेट।
यो स्वेट शब्द चाहिँ यो संस्कृतको शब्दबाट के भनिन्छ, यसैबाट गएको। जस्तै अब यहाँ धातु छ ईश्विदा गात्र प्रक्षरणे, गात्र शरीरबाट जो पानी निस्किन्छ होइन, त्यो अर्थमा चाहिँ स्विद धातु छ। स्विद्यति, त्यसको पसिना आउँछ भन्नुपर्दा स्विद्यति भन्ने प्रयोग हुन्छ होइन। स्विदबाट स्वेट बनेर गयो। यहाँ धातुको मूल स्वरूप के छ? जो प्रथम उच्चारण हो ईश्विदा हो। के हो? ईश्विदा। प्रयोग गर्दा चाहिँ हामी स्विद्यति भनेर प्रयोग गर्छौँ, तर मूल स्वरूप जो मुख्य प्रथम उच्चारण हो त्यो के हो? ईश्विदा। भनेपछि ईश्विदा उपदेशावस्था भयो कि भएन? भयो, प्रथम उच्चारण भयो। उपदेशावस्थामा आदिमा इ छ कि छैन? यो धातुमा आदिमा इ छ भनेपछि इ सम्पूर्णको के भयो त? इत् संज्ञा भयो। इत् संज्ञा भएपछि के हुन्छ? हजुरहरूले भन्नुहुन्छ
लोप भइहाल्नु पर्यो।
संज्ञा लोप भयो। भनेपछि अब अगाडि कहीँ पनि इ देखिँदैन, स्विद मात्रै देखिन्छ। यद्यपि पाठ भएको थियो ईश्विदा, तर प्रयोग गर्दा चाहिँ धातु स्विदको रूपमा आउँछ। इको संज्ञा भयो, स्विदामा आ पनि छ नि, आ हो, यो आ चाहिँ अनुनासिक छ। उपदेशावस्थामा अनुनासिक अचको पनि के हुन्छ? इत् संज्ञा हुन्छ। पहिले सूत्र हामीले पढेर आयौँ नि, उपदेश जनुनासिक इतले आको पनि इत् संज्ञा गरिदिन्छ अनि स्विद बनेर आउँछ अब धातु। बुझ्नुभयो? यसरी इत् संज्ञाको यहाँ प्रयोग छ। अर्को उदाहरण हेर्नु है त।
त्यो पहिला
हजुर
पहिला यीको इत् संज्ञा हुँदाखेरि य पनि यको पनि लोप हुन्छ अनि इको पनि लोप हुन्छ एकैचोटि।
हजुर, यी यो समूह, य यी यो समूहलाई नै यहाँ स्वीकार गरिएको छ।
ए हजुर,
हजुर, अलग अलग छैन। यस्तै टुनदी समृद्धौ, यो जो सूत्र छ यसका उदाहरण प्रायः धातुमै देखिन्छन् धेरै। टुनदी समृद्धौ, यो समृद्धि अर्थमा टुनदी धातु छ। टुनदी यस्तो पाठ गर्नुभएको छ, प्रथम उच्चारण हो पाणिनिजीको। भनेपछि यो उपदेशावस्था भयो कि भएन? भयो, उपदेशावस्था भयो। उपदेशावस्थामा आदिमा टु छ कि छैन? छ है त। भनेपछि उपदेशावस्थामा जो आदि टु हो त्यसको इत् संज्ञा भयो। इत् संज्ञा भएपछि त्यो देखिँदैन। अब अगाडि नदी धातु हुन्छ अनि बिचमा न आउँछ, इकारको पनि संज्ञा हुन्छ। यो नदीको इकारको संज्ञा कुन सूत्रले भयो त? उपदेशे जनुनासिक इत है।
पहिलो
किन? अनुनासिक अच भएको हुनाले यसको पनि संज्ञा भयो। बिचमा एउटा न आइदिन्छ अनि नन्द, आनन्द भन्छौँ नि हामी नेपालीमा, हो आनन्दमा यही धातु हो। सदा सधैँ सन्तुष्ट रहन्छ, सन्तोष नै आनन्द हो नि त, त्यो अर्थमा है त। अब अर्को उदाहरण हेरौँ, डुपचस पाके, यो पनि धातु हो। पाके भनेको पकाउनु अर्थमा डुपचस धातु छ। यो उपदेशावस्था भयो, पाणिनिजीको यस्तै पाठ छ। उपदेशावस्थामा आदिमा डु छ कि छैन? छ। आदिमा जो डु छ यसको संज्ञा भयो कुन सूत्रले? सूत्रहरू पनि दोहोऱ्याउनु होला है अभ्यासको लागि।
के आदिर टुडवा
आदिर इटु डवह, आदिर इटु डवह सूत्रले डुको पनि के भयो? इत् संज्ञा भयो। के बच्यो? पचस।
50 भयो।
पचसमा जो स छ उपदेशावस्थामा अन्तिम हल हो कि होइन? हो।
हो।
उपदेशावस्थामा अन्तिम हल भएको हुनाले यसको पनि के हुन्छ त? इत् संज्ञा हुन्छ, हलन्त्यम भन्ने सूत्रले हैन, हामीले अघि पढेका छौँ। पचमा अ छ, अको पनि अनुनासिक अच, यो पनि अनुनासिक छ, अनुनासिक अच भएको हुनाले संज्ञा हुन्छ उपदेशे जनुनासिक इत। अनि अन्तिममा के बच्यो त? पच मात्रै बच्यो। के बच्यो? पच मात्रै बच्यो। त्यही भएर पचती।
यहाँ पहिला सकारको संज्ञा गरिसकेपछि मात्रै पच अनि च त
अनि अकारको संज्ञा। हजुर
अन्तिम भएको हुनाले
हजुर, अन्तिम भनेको हुनाले।
अनि यस्तो हुन सक्छ नि त, सकारको संज्ञा भइसकेपछि
हजुर।
लोप भयो अनि पच फेरि चकारको पचस हुँदाखेरि अन्तिम सकारको संज्ञा भइसकेपछि त्यहीँ पच मात्रै हुन सक्छ नि त।
ए यो हजुर राम्रो प्रश्न गर्नुभयो। यो पचको अ पनि अनुनासिक छ, यहाँ मैले अनुनासिक चिन्ह लगाउन बिर्सिएको मात्रै हो। यो पचको अ पनि अनुनासिक छ
अनि त्यहाँदेखि मात्रै यो चाहिँ जस्तै पचस अनि सकारको सकिसकेपछि त्यो त उपदेशको भएन नि फेरि होइन। पच त हाम्रो इच्छा गरिसकिसकेपछि पच भएको हो नि त, उपदेशकालको अ भएर त्यो।
होइन। अचको संज्ञा गर्नका लागि अन्त्य भनिएको छैन नि त। उपदेशावस्थामा अनुनासिक अचको संज्ञा भनिएको छ।
हामीले पहिला डुको गऱ्यौँ अनि सको गऱ्यौँ होइन।
हजुर।
अनि डु पचस उपदेश अवस्थाको शब्द धातु होइन डुपचस, त्यसमा डु र सको गरियो अनि स दोडाको इत्संज्ञा गरिसकेपछि त्यो चाहिँ उपदेशकालको शब्द रहेन नि होइन।
अनि हजुर
पच।
त्यो उपदेश कालको रहेन, तर त्यो पमा जो अ छ, चमा जो अ छ, यो उपदेश अवस्थामा जे थियो त्यही हो नि, त्यसको ठाउँमा अर्को ल्याइएको होइन नि त।
ए हजुर हजुर
यदि अर्को आदेश गरिएको भए, अर्को ल्याइएको भए त्यसको संज्ञा हुँदैन थियो। ठिक,
ए ओके।
त्यही उपदेश अवस्थामा जस्तो पढेको छ त्यही भएको हुनाले यो सधैँ यस्तै नि, यसलाई उपदेश मान्न सकिन्छ,
ए मैले त्यो शब्द त्यो अक्षरहरू बदल्यो, त्यसपछि उपदेश अवस्था पनि त्यसको बदलियो जस्तो लागिरहेको थियो।
बदलिँदैन। हजुर हजुर, यदि कुनै आदेश भयो भने मात्रै त्यसलाई बदली भनिन्छ।
यहाँ त मेरा लागि त एउटा हिसाबले त पच नभएर सबै सकिने पो देखेँ त, त्यही पाराले गएको गइ गर्ने हो भने।
चको पनि
यो सबै जति पनि चाहिँ हजुर जान्छ।
चलाई पनि हल्लाउनु
किन अब किन पढिएको हो त? यदि संज्ञा गरेर लोप नै गर्नु थियो भने किन पढिएको त भन्ने प्रश्न हुन सक्छ। यी सबैका प्रयोजन छन्। डुको संज्ञा गरेपछि त्यो द्वितको एउटा प्रयोजन थियो, एउटा प्रत्यय हुन्छ। त्यो एउटा एउटा त्यो चिन्ह लगाउनका लागि संज्ञा गर्नुभएको हो, बुझ्नुभयो? चिन्ह लगाउनका लागि यो जस्तै अब धेरैको समूह छ, ती समूहमा स्त्री वैष्णवहरू कति छन्, स्त्री वैष्णवहरूलाई बोलाउनु भनेर भन्नु पर्दा एउटा मैले अन्यथा नलिनु होला, उदाहरणका लागि मात्रै भन्दा कसरी चिनिन्छ त भन्दा जस जसको मस्तकमा ऊर्ध्वपुण्ड देखिन्छ तिनीहरूलाई लिएर आइन्छ होइन, त्यो एउटा चिन्ह भयो। त्यस्तै एउटा अगाडि एउटा कुनै सूत्रले प्रत्ययको विधान गर्दै हुनुहुन्छ, त्यो सूत्रमा सबै धातु मध्ये कुनै कुनै धातुलाई मात्रै लिनु छ भने त कुनै पनि चिन्ह लगाउनु पर्यो नि त। त चिन्ह लगाउनको लागि डु पढेर त्यसको संज्ञा गर्नुभयो। यसरी सबैको फल छ अगाडि बुझिन्छ हामीले होइन, तर हामी त्यसमा अहिले नजाउँ। हामीले अहिले के बुझ्दैछौँ? इत् संज्ञा मात्रै बुझ्दैछौँ होइन, कसरी कसरी इत् संज्ञा हुँदैछ। यो सजिलो भयो नि अगाडिका दुईटा सूत्र पढेपछि त। अब अर्को सूत्र छ, कसले पढ्नुहुन्छ यो सूत्र भन्नुहोस् त? भागवती माताजी पढ्नुहोस् त यो सूत्र।
प्रत्ययस्य।
पहिला प्रत्यय भन्दा
सह सह प्रत्ययस्य।
सह प्रत्ययस्य। यो सूत्र कहाँ पढिएको रहेछ? कुन अध्यायमा, कुन पाउमा, कुन संख्याको सूत्र छ त?
3 अध्यायको 1
पहिलो पाउको
पहिलो पाउको 6 सूत्र
छैटौं सूत्र छ। ठिक, यसरी।
छैटौँ सूत्र।
अब यहाँ दुईवटा शब्द छन्, दुईवटा पद छन्, सह अनि प्रत्ययस्य।
तर यी दुईवटा पदले मात्र सूत्रको अर्थ यहाँ बुझ्न सकिँदैन। हामीले यहाँ के गर्नुपर्ने हुन्छ त, यस सूत्रभन्दा अगाडिका सूत्रबाट अनुवृत्ति ल्याउनु पर्छ। अब अनुवृत्ति बिर्सिनुहुन्न नि हजुरहरूले, घरिघरि दोहोऱ्याउँदैछु है त। अनुवृत्ति ल्याउनु पर्ने हुन्छ। हामीले कहाँबाट के के ल्याउँदैछौँ भन्दा उपदेशे जनुनासिक इत भन्ने सूत्रबाट उपदेशे अनि इत दुईवटा पद ल्यायौँ। त्यसपछि आदिर इटु डवह भन्ने सूत्रबाट के ल्यायौँ? आदिहि पनि ल्यायौँ।
मलाई यहाँ गुरुमा रोक्न मन पर्यो।
अब हजुर,
किन हामीले अनुवृत्ति चाहिँ अहिले त्यसको मात्रै ल्यायौँ? यो त 3 अध्यायमा पुग्दैछ, अगाडि त हामी एक अध्यायको थियो।
एक अध्यायको थिएन, तेस्रो अध्यायको पहिलो पाउ सबैमा।
ए, एक अध्याय होइन, एक अध्याय हो नि त।
हो, यो उल्टा भयो। एक अध्यायको तेस्रो पाउको हो, एक अध्यायको तेस्रो पाउको छैटौँ सूत्र हो।
ए, यो अहिलेको चाहिँ उल्टा भएछ नि।
धन्यवाद। अहिलेको चाहिँ उल्टा भएछ।
धन्यवाद।
एक अध्यायको तेस्रो पाउको छैटौँ सूत्र हो, त्यही भएर यसभन्दा पहिलाका सूत्रबाट अनुवृत्ति ल्यायो।
म त
ठिक प्रश्न।
अब चाहिँ मिलो।
अब वृत्ति बनाउँदा चाहिँ उपदेशे भनेको उपदेशावस्थामा प्रत्ययस्य प्रत्ययको जो आदि सकार हुन्छ, स भनेको मूर्धन्य सकार है, जो आदि सकार हुन्छ त्यसको इत्संज्ञा हुन्छ, त्यसलाई इत्संज्ञा गर्न सकिन्छ। हामीले सकार भनेर पढ्दैछौँ नि, सूत्रमा चाहिँ स मात्रै लेखिएको छ, तर हामीले पढ्दा चाहिँ सकारको इत्संज्ञा भन्छौँ। यसको कारण के हो भनेर हामीले पहिला पढेका थियौँ, याद आउँदैछ हजुरहरूलाई? भन्नुहुन्छ कसैले? बिर्सिनु भयो? ल ठिक छ। सबै वर्णहरूदेखि हामीले कार प्रत्यय एउटा गरिछौँ होइन, वर्णात् कारः भन्ने एउटा वाक्य हामीले पढेका थियौँ। जस्तै अ छ, अवर्णदेखि कार प्रत्यय गरेर अकार, अ भन्ने ठाउँमा अकार, म भन्ने ठाउँमा मकार, यसरी हामी प्रयोग गर्छौँ। सबै वर्णदेखि कार यो प्रत्यय जोडेर हामीले प्रयोग गर्न सक्दछौँ। तर जो र छ नि, रमा चाहिँ हामीले इफ प्रत्यय गर्छौँ, त्यही भएर रेफ हुन्छ। रकार भन्नुभन्दा रेफ भन्नु ज्यादा उचित हो है। अरू सबै वर्णमा कार कार जोड्ने, तर रमा चाहिँ के जोड्ने? इफ प्रत्यय जोडेर रेफ भनेर प्रयोग गर्नुपर्छ। ल, यो चाहिँ हामीले पुनस्मरण मात्रै गर्यौँ। अब यहाँ यो सूत्रको फल हेरौँ है त। उदाहरण जस्तै एउटा प्रत्यय छ, शाकन प्रत्यय छ। के प्रत्यय छ? शाकन। वराक भन्ने शब्द सुन्नु भएको छ? कावराकावयम भन्ने छ नि हाम्रो स्तोत्रमा पाठ छ नि होइन, खोज्नु होला कहाँ छ। वराक भन्ने शब्द छ, जलपाक भन्ने शब्द हुन्छ। यी शब्दहरूमा चाहिँ शाकन प्रत्यय गरिन्छ। के गरिन्छ? शाकन। यो शाकन प्रत्ययमा आदिवर्ण के छ?
मूर्धन्य स।
स छ। त्यस सको चाहिँ के भयो त? इत् संज्ञा भयो। उपदेशे उपदेशावस्थायाम प्रत्ययस्य आदिः, प्रत्यय यो शाकन प्रत्यय हो, यस प्रत्ययको आदि जो मूर्धन्य सकार छ त्यसको के भयो? इत् संज्ञा। भनेपछि स गएपछि के बच्यो? आकन बच्यो। आकनमा अन्तिम जो न देखिँदैछ उपदेशावस्थाको अन्तिम हल हो कि होइन? हो, त्यो न पनि जान्छ, केवल आक मात्रै बस्दछ। त्यही भएर जल्प एउटा धातु छ, शाकन प्रत्यय भयो भने शाकनमा सको पनि इत्संज्ञा, सह प्रत्ययस्य भन्ने सूत्रले, शाकनमा नको पनि इत्संज्ञा हलन्त्यम भन्ने सूत्रले, केवल आक बस्दछ, जल्प आक जल्पाकः बन्छ है त। यो उदाहरण हो, एउटा उदाहरण। अर्को एउटा प्रत्यय छ सच। प्रश्न छ?
जलपाक हुँदाखेरि त्यतिखेर विसर्ग हुँदैन नि होइन?
हुँदैन, त्यसो आउँदैन, पछि हामीले सुविभक्ति ल्याउँछौँ।
पछि
हजुर, सच एउटा प्रत्यय भयो। सच प्रत्ययमा पनि पहिलो वर्ण स छ कि छैन? छ। उपदेशे, उपदेश अवस्थामा प्रत्ययको आदि वर्ण स छ, त्यस सकारको के भइजान्छ? इत् संज्ञा। इत् संज्ञा भएपछि त्यसको फल के हो? लोप, लोप हुन्छ हैन।
लोप हुन्छ।
त्यही भएर त्यो अच मात्रै बच्छ, अच हैन। अचमा पनि चकारको अन्तिम हल वर्ण भएको हुनाले चकारको पनि के भयो? इत् संज्ञा भयो। अ मात्रै बच्दछ, अ मात्रै बचेको हुनाले अगाडि अ, जस्तै अब दीर्घाक्षी शब्द छ, अक्षी भनेको आँखा, जसका आँखा ठुला ठुला छन् त्यो व्यक्तिलाई दीर्घाक्षी भनिन्छ। अगाडि सच प्रत्यय भएपछि यो क्षीमा यी देखिँदैछ नि, सचमा अ बचेको छ, प्रत्यय भएपछि दीर्घाक्ष हुन्छ है। यो आवश्यकता छैन अहिले हजुरहरूलाई, यसको परिणाम देखाएको मात्रै हो है। हामीले जान्नुपर्ने चाहिँ यहाँ मात्रै हो। सचमा सकारको संज्ञा अनि चकारको संज्ञा भएको छ। अर्को एउटा प्रत्यय छ स प्रत्यय है। स प्रत्ययमा पनि पहिलो वर्ण के छ? सकार छ, स मात्रै छ, अनि दोस्रो वर्ण अ छ। ठिक, जब पहिलो वर्ण स को संज्ञा भयो भने केवल अ मात्रै बच्छ अनि दुई मूर्धनबाट दुई मूर्ध बन्छ है त। यी यसका प्रयोजन हुन्। कुन सूत्र हामीले पढ्यौँ? सह प्रत्ययस्य।
त्यो स
जुन जुन प्रत्ययमा पहिलो वर्ण मूर्धन्य सकार देखिन्छ त्यसको सदैव के हुने रहेछ? इत् संज्ञा अनि लोप हुने रहेछ भनेर बुझ्नु पर्यो।
यहाँ समा विसर्ग पनि छ नि, अ र विसर्ग रह्यो कि
यो विसर्ग त संस्कृतमा बिना विभक्तिको त कुनै प्रयोगै नै हुँदैन नि त। सह भन्नुको तात्पर्य स, नेपालीमा स प्रत्यय भनेर त्यो हो।
ए स मात्रै भन्नु खोजेको।
हजुर, अब यहाँ सोध्नु होला, यहाँ किन विसर्ग देखिएन भनेर सोध्नु होला। अब विसर्ग सबै ठाउँमा देखिँदैन, हुन चाहिँ प्रत्यय हुन्छ, सुविभक्ति चाहिँ आउँछ, तर सबै ठाउँमा देखिँदैन। कहीँ त त्यसको प्रक्रिया छ, हामीले अगाडि बुझ्छौँ त्यो होइन।
विसर्ग नलेखिकन स मात्रै लेख्दा नि हुन्थ्यो।
नेपालीमा लेख्दा, संस्कृतमा हुँदैन, संस्कृतमा हुँदैन। संस्कृतमा पद भएन भने त प्रयोग नै नगर्नु भनिएको छ हैन। अपदम न प्रयुञ्जीत भनेर भाष्य वाक्य छ। अब
विसर्ग नहुँदा त पद भएन नि त, होइन?
पद भएन, हजुर त्यही त।
त्यो भएपछि त युज गर्न पाइएन नि त।
अगाडि प्रत्यय जो, यदि त्यस्तो सन्देह भयो भने सप्रत्यय भन्नु पर्यो हैन, स मात्र देखाउनका लागि। तर त्यहाँ विभक्तिको प्रयोग चाहिँ हुनु पर्यो। ल, अब अर्को सूत्र के छ? चुटु। सजिलो सूत्र छ, के छ? चुटु। अब यहाँ त एउटै मात्रै पद छ चुटु भनेर, एउटै पदले त सूत्रको अर्थ बताउन सकिएन। यहाँ पनि हामीले के गर्नुपर्छ त? अनुवृत्ति ल्याउनुपर्छ। यहाँ चाहिँ सङ्ख्या सही रहेछ, प्रथम अध्याय तेस्रो पाउ सातौं सूत्र है त। यस सूत्रमा चाहिँ कुन कुन पदको अनुवृत्ति आउँदैछ? प्रत्ययस्य। प्रत्ययस्य पदको अनुवृत्ति कुन सूत्रबाट आयो? सह प्रत्ययस्य, अघिल्लो जो सूत्र थियो सह प्रत्ययस्यबाट प्रत्ययस्य आयो। आदिर इटु डवह भन्ने सूत्रबाट आदिहि आयो। उपदेशे जनुनासिक इत भन्ने सूत्रबाट उपदेशे अनि इत यी दुईवटा पद आए। अब अर्थ के हुन्छ त भन्दा उपदेशे उपदेशावस्थामा प्रत्ययस्य प्रत्ययको आदि जो पहिलो चु र टु त्यसको इत संज्ञा हुन्छ। अब यो चु र टु भनेको के होला? हामीले पढ्न चाहिँ पढेका छौँ, याद आउँदैछ भने भन्नु होला।
सबै च वर्ण,
चवर्ग, चु भनेको चवर्ग अनि टु भनेको टवर्ग।
च वर्ग, ट भनेको ट वर्ग।
चवर्गमा कतिवटा अक्षर आए?
पाँचवटा।
पाँचवटा, च छ ज छ य। टवर्गमा पनि ट ठ ड ढ ण। भनेपछि प्रत्ययको आदिमा, उपदेशावस्थामा प्रत्ययको आदिमा जहाँ जहाँ पनि चछ ज झ य अथवा टठ डठ ण यी अक्षरहरू देखिन्छन्, ती अक्षरहरूको के हुने रहेछ त? इत्संज्ञा अनि लोप हुने रहेछ। ठिक, उदाहरण जस्तै जस एउटा प्रत्यय छ, हामीले सुप प्रत्याहार पढेका थियौँ नि, 21वटा प्रत्यय छन् भनेर। त्यो 21वटा प्रत्यय मध्ये एउटा प्रत्यय जस छ, सु औ जस है। यो जस उपदेशावस्थामा जस भनेर यस्तै नै पढिएको छ, उपदेशावस्था हो यो। यसमा आदि अक्षर के छ?
ज।
ज छ हैन, भनेपछि चवर्ग छ। उपदेशावस्थामा आदि चवर्ग भयो ज, त्यसको के हुने भयो? इत् संज्ञा हुने भयो। इत् संज्ञा भएपछि अस मात्रै बच्छ। अब यो स चाहिँ अन्तिम हल हो कि होइन?
हजुर हो नि।
हो, तर हामी यहाँ यसको इत् संज्ञा गर्दैनौँ, कारण छ त्यसको एउटा, त्यसका लागि अलग्गै सूत्र बनाउनु भएको छ पाणिनिजीले, नविभक्तौ तुस्माह भन्ने सूत्र छ होइन। त्यसले सकारको अन्तिममा भए पनि उपदेशावस्थामा अन्तिम सकार छ भने पनि त्यसको हामी इत्संज्ञा गर्न सक्दैनौँ भनेर एउटा सूत्र छ है। त्यही भएर हामी इत्संज्ञा गर्दैनौँ, अस यस्तै नै रहन्छ। अगाडि गएर यही नै रामाह भन्छ। अर्को उदाहरण है, तिनै सुप्रत्यय मध्ये एउटा प्रत्यय हो टा। के प्रत्यय हो? टा। उपदेशावस्थामा यसको उच्चारण भयो टा। यसमा आदि वर्ण के छ?
ट।
ट छ है त। अब उपदेशावस्थामा आदि प्रत्ययको आदि टवर्ग भनेपछि ट आयो, यस टकारको संज्ञा हुन्छ। संज्ञा भएपछि के बच्छ त? आ मात्रै बच्छ हैन। जस्तै अब वाच एउटा प्रातिपदिक भयो, वाणी अर्थमा हैन, वाच प्रातिपदिक छ। यसबाट यदि टा प्रत्यय गर्यौँ भने वाच टा टकार जान्छ, वाच आ वाचा, वाचा प्रयोग हुन्छ नि, कायेन वाचा भन्छौँ नि हैन, हो त्यही वाचा हो यो। यसरी हामीले के पढ्यौँ? इत् संज्ञाको विषयमा पढ्यौँ। संज्ञाको विषयमा पहिलो सूत्र उपदेशे जनुनासिक इत, दोस्रो कसैले भन्नुहुन्छ याद आउँदैछ?
हालन
हलन्त्यम
हलन्त्यम, तेस्रो
सप्रत्यय
आदि आदि आदरि
सह प्रत्ययस्य अथवा आदिरि टुटवः अनि चुटु, यी सूत्रहरू हामीले पढ्यौँ।
चुटु।
ठिक,
प्रत्यय अनि
हजुर प्रश्न छ?
भन्नु हजुर।
एउटा जिज्ञासा मलाई के आयो भने यो एउटादेखि अर्कोमा गएकोमा अनुवृत्ति चाहिँ कतिसम्म लिने अगाडि पछाडिका कुराहरूमा भन्ने आदेश चाहिँ अब
महाभाष्यकोबाट नै निर्धारित हुन्छ त्यो चाहिँ महाभाष्यकारले। हजुर, हामीले जो पनि अर्थ अहिले पढ्दैछौँ त्यो महाभाष्यकारले जसरी व्याख्यान गर्नुभएको छ त्यसका आधारमा अथवा त्यही आधारमा चाहिँ हामीले निर्धारित गर्छौँ।
नभए त हाम्रो यहाँ अर्कै शब्द रामा नभएर अर्कै हुने रहेछ।
हजुर हजुर, ल ठिक छ, आज यहीँ विश्राम गरौँ ल होइन। तर जति हामीले पढेका छौँ यो पानी भयो भने साह्रै राम्रो होइन। यो इत्संज्ञा भनेको देख्नु।